यार्सा गुम्बा यो 6 महिना किरा 6 महिना ऊ भन्ने यही हो।
वनस्पति।
यो
यो त हो।
आफै झार्थ्यो त यहाँ।
यो रातो के हो?
यो केसरी फुल।
गनेउलाको बच्चा जस्तो छ त।
केसर, केसर, यो केसर हो है।
यो चाहिँ व्यापार हो कि हो प्र्याक्टिकल?
यो व्यापार बेच्ने हो।
A few moments
म यहाँनिर अचम्म परिरहेको छु है साथीहरू, यो चाहिँ के हो त? यो यस्तो चिज चाहिँ के हो त? तपाईँहरूले देख्नुभएको छ त यस्तो चिजहरू कहिले? अब टक्क हान्यो टुक्री जाने, फेरि तन्कायो पुरै लाउरो जस्तो बल्ल पल्लोसम्म नचुटिकन तन्क्यो तन्क्यो, यत्रो धागो सिङ्ख भइन्जेल पनि तन्केको तन्केको, फेरि अब यसो निचोरो गिलो न गिलो। म लास्टै अचम्ममा परेँ साथीहरू, तपाईँहरूले पनि यस्तो चिज चाहिँ देख्नु भएको छ कि छैन है त यो? हेलो साथीहरू, यहाँ छ 5 औँले,
150 रुपियाँ।
पाँचवटा तिनवटा औँला मात्रै छ त्यसको त।
यो हामीले पिसमा बेच्दाखेरि त्यही
तिन औँले। यो त के भन्दै थियो नि मामा?
यो थुप्रो थुप्रो मिसेको हो, थुप्रो जडीबुटी मिसेको हुन्छ कि यसमा राम्रै हुन्छ।
शिलाजित।
यो खुट्टाहरू जस्तै सर्केकोहरू हुन्छ नि,
कतिवटा मिसेको हुन्छ?
136वटा।
त्यसले मालिस गर्नु पनि हुन्छ। पिनास परेकोमा यसो गर्नु बित्तिकै यसले राम्रो गर्दो रहेछ क्या। अस्ति हाम्रो टाउको दुखेर यसो यस्तोमा लगाएपछि निको हुन्छ।
तपाईँले एकचोटि यसलाई एकचोटि सुन्नु मात्रै।
हाम्रो आमाले अस्ति राखिरहेको थियो कि अनि यस्तो टाउको दुखेको बेलामा
आरामले
अरू के के छ त? 5 औँले, 6 औँले, अरू अरू देखाउनु त, यहाँ भिडियो गरौँ न।
के रियाक्ट हुन्छ? मेरो भिडियो नगर है बेटा, यो हेर्छ।
यार्सा गुम्बा यो 6 महिना किरा 6 महिना ऊ भन्ने यही हो।
वनस्पति।
यो
यो त हो।
अलिकति चाख्छु है।
ए बेटा, घाटो लाग्छ नि।
यति हो, यति।
ल ल, चाख्नु चाख्नु।
खोइ मैले अलिकति चाखौँ न।
त्यसलाई झरीको।
कहाँ गयो यार?
यहाँ यहाँ।
यो त धेरै भयो।
यहाँ तपाईँले।
ल ल ल ल।
म यो खाँदैछु है 5 औँले। ए के अरे यो यार्सा गुम्बा।
खाऊ न, यो त खतरा औषधि नि।
किरा नि।
यति हो यी।
5 औँले।
पुरै खाइले क्या बेटा? म 500 पढिसक्यो बेटा, 500।
खाएन होला सबै त।
लु दाजु।
शिलाजित चाहिँ यहाँ अब रहेछ नि त मामा।
भिडियो फेसबुकमा नहाल्नु पर्छ।
त्यो त युट्युबमा, म त युट्युब चलाउँछु, मेरो सब्सक्राइब हान्नु न।
तितेपातीको किरा हो यो।
डुप्ली हो कि के हो?
तितेपातीको किरा हो यो।
ल बा।
ल।
यो 100को।
के हुन्छ यसले?
कसो गरेर निकाल्नु अब?
निकाल्ने, सुन्दाखेरि यस्तो गर्ने, सुन्ने फेरि लगाइदिने।
ए, यो त सुँगेको।
सुँगेको होला।
हेर्न टाउको दुखेको बेला पनि निको हुन्छ कि बाजे, यस्तो यस्तो लाउनुपर्छ।
अनि यसो दल्दिने, यस्तो निधारतिर यस्तो चल्नु, यस्तोतिर।
यो काम दिन्छ है, किन्नुपर्छ भनेको।
फेरि पनि हुँदैछ।
यति हाल्नुपर्छ।
लुलो के?
यहाँ छ अरू अरू पनि। यो रातो के हो?
यो केसरी फुल।
गनेउलाको बच्चा जस्तो छ त।
केसर, केसर, यो केसर हो है।
यो चाहिँ व्यापार हो कि हो प्र्याक्टिकल?
यो व्यापार बेच्ने हो रे।
अनि यो
यो यो रातोवाला शिलाजित पलङ तोड।
रातो यो चाहिँ रातो वाला।
यसले जस्तै पाइल साइल भएको र गरमहरू फाल्छ यसले।
ठिक ठिक। थुप्रो रहेछ त हौ अनि आमामा।
यो त बाजेले राख्नुपर्ने छ नि त पायल साइलको।
खै कुन चाहिँ पाइल्सको?
सोल्टी हेर्नु न यहाँ।
कति त्यो चाहिँ कति रुपियाँ?
यो तोलामा दिने हो दिदी।
कसरी?
पाइल साइलको। यो तोलाको चाहिँ 600।
सोल्टी एकदमै राम्रो रहेछ, हानिहाल्नु त।
पाइल साइल भएको गरम सरम फाल्छ एकदम राम्रो।
खोइ के रगत चाहिँ राम्रो गर्ने बेला भयो बाजे।
रगतलाई फिल्टर गर्ने।
जगेको पैसा नि राख्दै गर्नु।
नागरिक त।
पाइल्सको चाहिँ अलिकति राखिदिनु के हो?
पाइल्सको मान्छेलाई।
अँ।
यो चाहिँ कसरी हो?
त्यो 300 रुपियाँ तोला।
र त निको हुन्छ त?
निको हुन्छ नि बट्टा।
तोला।
भाइको नम्बर सम्बर लिएर राख्नु।
भएन भने चाहिँ भएन भने नम्बर लिँदाखेरि
यहाँ हाम्रो यहाँ गोदाम छ, यहाँ बाँसघारीमा हाम्रो।
कहाँ बाँसघारी?
यहाँ
पाइल्स पर त्यता जानुपर्छ बाँसघारीमा।
तौलिने फेरि यहाँ 1 तोला।
लु।
कत्रो हो यो?
2 आना त अनि यही प्लास्टिक छ जस्तो छ त।
2 आना होइन, 2 आना होइन, 1 ग्राम हुन्छ प्लास्टिक चाहिँ। अलिक बेसी हालिदिन्छु नि बट्टालाई, के छ र।
यहाँ चाहिँ अर्गानिक औषधि अरे।
त्यो राख्नुहोस्।
व्यापार हुँदैछ।
यो होला है एक तोलाको है बट्टा यो।
खोइ।
10 ग्राम।
10 ग्राममा छ त अनि।
10 ग्राम त हुन्छ, 11 ग्राम हुन्छ, अलिक बेसी नै हालिदिन्छु नि बट्टालाई।
अर्गानिक औषधि व्यापार।
ठिकै रहेछ।
छोडाउनु पर्ने कि।
हात पनि खतरा रहेछ हौ नि।
हजुर।
5 वर्षको एक्सपिरियन्स हो बाबा। बाबा।
5 वर्ष ट्याक्कै चुराएकै थिएछन्।
ल बेटा, अब त तौल्नु वेट गर्नु पर्दैन, धेरै हालिदिएछु।
ल बड्डा एकचोटि
प्लास्टिक हुँदा पनि ओभरै हालिदिएछु है बेटा।
भयो भयो ल
हेर ल
ल धेरै नै हालिदिनु भयो जस्तै छ हौ।
सानो तौलिने पो रहेछ नि। यो कति कति लाउनु?
यो त 15-16 दिन पुग्छ है, अलि एक्स्ट्रा हालिदिएछु, अलि भौती नै हालिदिएछु।
15-20 दिन जति पुग्छ।
एक खुराकमा कति खाने?
कुन कुन टाइममा? बिहान बिहान बेलुका भात।
यो जस्तै तपाईँले खाली पेटमा खाना खाएर खाँदा पनि हुन्छ, केही फरक पर्दैन। एक खुराकमा यति खाने है बेटा, यहाँ र धेरै खाने होइन, यति यति।
कति?
यो लगभग तपाईँको यो चनाको दाना आफै बेलिन्छ, यति खाने, एक खुराकमा यति खाने।
यो सर्र बिलिन्छ दुधमा। ए निकै पुरानो हो नि फेरि पाइल्स त।
एकदम निकै, जति 10 वर्ष पुरानोलाई पनि काम गर्छ नि बेटा।
गरेन भने सबै बाँस घारी उठाउनु पर्ने अरे।
यसमा सोना बसम, चाँदी बसम, यार्साको ढुट्टोहरू, पाँच औँलीहरू, सतुवाहरू पर्छ, बन्दाइनहरू सब चिज पढिहाल्छ क्या यसमा,
वाह, कप्तान बाजेले नि एक तोला त किन्नु भएको त हुन्छ जस्तो लाग्छ मलाई।
सबै चिज।
तिमी किन न
अनि मैले किनेँ त,
बाउको लागि किन्यौ त।
म चाहिँ अनि किन मलाई चाहिँ कहाँ छ त अनि?
हामी दिदीहरूले केसर सेसर ल्याए भने हुँदैन दिदी।
पूर्व सतर्कताका साथ दिदीलाई खुवाऊ साथीहरू।
दिदी अनुहारका दाग धब्बाहरू हट्छ नि यसले, केसर एकदम।
यो होस् दागमा धब्बा
तर यो चाहिँ गनेउला बच्चा जस्तै लाग्छ यार।
एक बडा तपाईँले एक्सपिरियन्स, यसले अनुहारमा यसले ब्लडलाई एकदम प्युरिफाई गर्छ,
केले चाहिँ दाग हट्छ?
हटाउनु
धुन्छ।
फेरि म दाग नभएको मान्छे।
खुस्की गयो भने छैन।
यो हेर्दाखेरि रातो छ नि, पानीमा हाल्नु भने पहेँलो कलर आउँछ, बिल्छ फेरि यो। केसरी भन्ने सर्च गर्नु नि गुगल युट्युबमा, केसरी फुल।
अर्गानिक तपाईँको भट्टा पो रहेछ त यार यो त। ल ठिक छ।
यो त हामी जाउँ
ल बेटा के
तर यो चाहिँ अचम्मकै चिज रहेछ यार। यस्तो यहाँ छाम्दा गिल्लो छ, फेरि पुरानो टङ टङ गर्दछ।
जाँदाखेरि लिएर आउँछु।
यस्तो नरम छ,
के हो?
त्यही हो क्या बेटा, हानेपछि त्यो ट्याक्कै हो क्या, यस्तरी भएको
ल ऊ फेरि चट्टै हुन्छ क्या यो चाहिँ।
अँ
जोडियो।
अचम्म
अब चट्ट फेरि जोडिन्छ के मास।
फेरि अरू ठाउँबाट जोड्दैन यसले चाहिँ, यसले जस्तै सड्केको मड्केको ढाड जिउ शरीर दुखेको जस्तै
यसले चाहिँ के हुन्छ अरे?
इनर्जी बढाउँछ अरे क्या।
यसले तागतको लागि पनि गर्छ। शिलाजितले मिनरलहरू बढाउने हो क्या शरीरमा।
ढाड दुखेको पनि गर्छ। मेरो त खुट्टा यो गर्छ, के को सर्के गर्छ।
सर्के।
सड्केको होइन के, सड्केको मड्केको
सर्केको त पल्टिरहेको छ क्या, यो बिग्रिरहेको छ यसरी यो हो के।
पहिले नसाहरू फर्र हुन्छ नि, नसाहरू के कहिले काहीँ
अँ
यो त सिकाइ
फर्र अलि भएन हो,
आँसै झारिदियो मेरो
दल्नु मिल्छ?
दल्न पनि
पिनासको ठुलो औषधि रहेछ के।
ओहो
ल त देख्दिनँ सही त।
म त पिनास भनेको अझै सुन्दैछु। मलाई त पिनास छ नि त फेरि।
होइन यो त तोरीको तेल जस्तो छ त।
बानी त भइहाल्छ। गर्न त त्यस्तै गर्नु छ त यो त यार।
कि तोरीको तेल लिएर त ढाँट्नु भएको छैन नि।
त्यस्तो यस्तो गर्नुपर्छ।
पिनासको त अर्को एउटा खतरा हुन्छ नि, यस्तै तेल यस्तै होइन, सुँग्दाखेरि सर आफै जाने भयो।
सेतो
अनि आनन्दले लिनुहुन्छ त यार। आँसु निकालिदिन्छ क्या।
आँसु निकालिदियो।
ए फोन नम्बर दिनु न, यो निको भएन भने त फोन गर्नु पर्छ नि त।
लिनु नि, फोन नम्बर लिनु नि बेटा।
यसो गर्दैको त
यहाँ देखाउनु त सोल्टी, म नि गर्नु पर्यो।
9745 5473।
ल
गाडी आउँदै रहेछ है।
बहुत बनिया।
एम्बुलेन्स आयो।
ल बेटा, ल खुर्को, ल खुर्को।
आमा आँसु झारिदियो त यार। ए खतरा छ नि त्यो त।
आधा त के पापाले लुचाउन राति
ए
बडा करामाल पो रहेछ त यार।
कडा नि कडा। के को माल हो? पिनास सिनासको शिलाजित छ, पाइल्सको दबाई छ।
यो
के को तेल हो? यो पिनास सिनास, यो बन लसुन बोकेटीमुर,
पिनास रुगा मार्गी सब चटाउँछ, टाउको
सबैको रहेछ हौ यो।
बन लसुन बोकेटीमुर।
दुखेको, हात खुट्टा मर्केकोहरू
बोकेटीमुरको तेल हो।
हरेक नि सबै मिसाएको हुँदो रहेछ।
हट आँसु तुल्नु नि भयो।
मलाई पनि आँसु आन्जेल बनायो।
गर भाइले बेटा, फोन गर पहिला,
फोन गर्नु।
फोन गर्नु नि यहाँ म पनि।